मेरो कविताको शीर्षक रहेको छ सम्झना पत्र। हुन त यो पत्र तिमी सामु पुगेछ भने पनि मेरो नामको पत्र हो भनी थाहा पाउँदा नहेरेर नै च्यातेर फ्याँक्छौ होला। थाहा भएर पनि यो सम्झना पत्र लेख्दैछु। तिम्रो लागि लेख्दैछु पनि कसरी भनौँ, तिम्रो लागि लेख्दैछु पनि कसरी भनौँ, यो मनले गरेको महसुस त्यो मनसम्म पुग्छ कि पुग्दैन। तर पनि आफ्नै मनलाई बुझाउनको लागि वायुको वेगसँगै बगिरहेको विचलित यो मनलाई शान्त बनाउनको लागि वर्षौँदेखि गुम्सिएर राखेका मनका पीडाहरू आज यो पत्रबाट कोर्दैछु। हुन त पत्र पढिहालेछौ भने पनि विगतको पानाहरू पल्टाएछौ भनी मलाई गाली गर्छौ होला। जिन्दगीको नयाँ अध्याय सुरु गरिसकेको तिमीले पुरानो अध्यायको पानाहरू पल्ट्याउन आज म विवश गर्दैछु। यसको मतलब फेरि तिमीलाई पाउनको लागि भने पक्कै होइन। मैले नयाँ यात्रा सुरु नगरे पनि त्यो गन्तव्य त्यतै नै भुलेर आइसकेकी छु। अझै याद होला र तिमीलाई, अझै याद होला र तिमीलाई हामी साथमा रोएको अनि साथमा हाँसेको पल। मैले तिम्रो सामु अरू कसैको कुरा गर्दा पनि
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता।
बाघले खाउला झैँ गरेर झम्टिन पुग्थ्यौ। म अबुझ बनिदिन्थे, म अबुझ बनिदिन्थे। तिमी सानो बालकलाई चाहिँ सही गलत के हो भनेर सिकाउँथ्यौ। मैले पनि आमा बाले भनेको माने चाहिँ तिम्रो हरेक कुराहरू मान्ने गर्थे। मैले छुट्टिने कुरा गर्दा मात्र पनि डराउँदै कराउँदै मलाई गाली गर्थ्यौ। अब त मैले समात्ने त्यो हात अरू कसैले समात्छ होला। म बस्ने तिम्रो त्यो मनमा अरू कसैको बास छ होला। सायद थियो भन्ने शब्द छ भइदिएको भए, सायद थियो भन्ने शब्द छ भइदिएको भए, तिम्रो र मेरो प्रेम कहानी पहिलाको जस्तै भइदिएको भए। भो अब धेरै कुरा के नै भनौँ र, धेरै कुरा लेखेर के नै हुन्छ र। अब जे हुनु थियो भइसक्यो। तिम्रो लागि पुरानो यादहरू नमिठो हुन सक्छ, तर मेरो लागि निकै नै अनमोल छ। यतिकैमा आफ्नो कलमहरू रोक्छु अनि यो सम्झना पत्र तिमीलाई सम्झिँदैछु। धन्यवाद।